संचार मन्त्री बनाउने चर्चा छ त, के हो यो कुरा?
ऋषि धमलाई सञ्चार मन्त्री बन्नु पर्यो पनि भनिरहेको छ, के हो?
होइन, म भन्दिनँ अहिले, सुन्नुहोस् है, म होइन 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 होइन, मैले अहिले कुनै पनि नेतृत्व गर्दिनँ, म सरकारमा जान्न। मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु, जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु म एकदम।
तपाईँ सञ्चार मन्त्री आयो, अफर आयो भने जानुहुन्न?
सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस्, भोलि फेरि मक्ख परेर जानु होला नि।
होइन, अहिले म लिन्न, म त होइन होइन,
अहिले भन्नाले कहिले लिने त तपाईँ? अहिले चाहिएको छ, तपाईँलाई कहिले लिने त?
अहिले वार्डको रूपमा हेर्छु म, अहिले वार्डको रूपमा हेर्छु। यो सरकारलाई, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने।
एकछिन एकछिन,
कस्तो सहयोग गर्ने तपाईँ?
ऋषि धमलाले अब मन मस्तिष्क लिएर 24 घण्टा अब बन्ने सरकारलाई साथ दिन्छ, किनभने देशमा परिवर्तन चाहेको छ, परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। मेरो एउटा अभियान थियो क्या, यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
जेनजी पुस्ताले तपाईँमाथि आर्थिक छानबिन गर्यो भने तपाईँ गर्न गर्नुपर्छ है,
म तयार छु, तयार छु। म त मबाटै सुरु गरौँ, मबाटै सुरु गरौँ। म त हरेक दिन हरेक तपाईँको अग्नि परीक्षामा उभिन तयार छु।
अब प्रधानमन्त्री को बन्नुपर्छ? प्रधानमन्त्री को बन्नुपर्छ?
अब प्रधानमन्त्री बालेन शाहले अगाडि सार्नु भएको छ, सुशीला कार्की उहाँलाई बनाउनु पर्छ।
अनि सुशीला कार्की त भारत निकट भनेर भन्छन् नि।
अब छोडिदिनुहोस्, बालेन शाहले भनिसकेपछि अहिले आन्दोलनको नेतृत्व गर। अब यो कुरा बहस नगरौँ अहिले, किनभने एक किसिमको चाहिँ मान्छे पुस्ता अगाडि सारेको छ होइन। बालेन शाहले जसै नाम अगाडि सार्नु भएको छ त्यसलाई
अनि बालेन शाहले भन्ने बित्तिकै त्यही हुनुपर्ने?
होइन। सुन्नुहोस् न, अहिलेको आन्दोलनको नेतृत्व कसले?
ऋषि धमलाको विचार छैन, सिद्धान्त छैन।
होइन, मेरो सिद्धान्त छ, तर अहिले जनमत जसतिर जनमत जस्तो अर्को सम्मान छ, अरू को छ भन्नुहोस्, अरू को छ?
के हो जनमत भनेको? के हो जनमत भनेको? रवि लामिछाने पनि छ नि जनमत। र भावी संचार मन्त्री ऋषि धमलाले खुलासा गरेका छन्।